हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। म निमेश नेङमाङ पुनः हजुर सबैलाई न्यानो अभिवादनको साथ स्वागत जनाउँदै आज भने फेरि हामी यो गाउँले प्रकारले गाउँले चिज बनाएर पकाएर चाहिँ तपाईँहरूलाई देखाउनेछ है। सो आजको मेरो गाउँले यो खाना चाहिँ जुन छ यो चाहिँ हो किनामा, र यसलाई चाहिँ तपाईँको प्लास्टिक अथवा कागजमा ऱ्यापिङ नगरेर यसरी हाम्रो जुन चाहिँ एउटा जातीय अथवा ट्रेडिसनल जुन एउटा तरिका छ त्यो वेमा चाहिँ यसरी केराको पत्तामा चाहिँ ऱ्यापिङ गरेर पठाइदिनु भएको छ। सो अब यो चाहिँ आज चाहिँ मेरो वाइफले चाहिँ तपाईँहरूलाई बनाएर देखाउनु हुनेछ र तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज काइन्डली कमेन्ट्स गरिदिनुहोस् है। सो म चाहिँ युजली मेरो भिडियोहरूमा यसरी नै गाउँले खानाहरू हामी के खान्छौँ, हाम्रो जातिले के खान्छ र वरिपरि के के चिजहरू पाउँछ त्यस्तो नै बनाएर देखाइरहेको हुन्छु। र एकजनाले चाहिँ अस्ति मलाई भन्नुहुँदै थियो यसो कहिलेकाहीँ त पोर्क चिकन होइन बफहरू के के पनि बनाएर देखाउनु नि भनेर। सो I'm sorry, किनभने हाम्रो घरमा ननभेज चाहिँ धेरै नै कम पाक्ने हुनाले अनि मलाई चाहिँ फेरि यस्तै चिजहरूसँग ज्यादा लगाउ भएको हुनाले सो यस्तै चिजहरू तपाईँहरूलाई बनाएर देखाउने गर्छु। र तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज काइन्डली आफ्नो प्रतिक्रिया पनि जनाइदिनुहोस् है। ओके, सो त्यसमा के के तपाईँहरूले चिजहरू हाल्नुहुन्छ त्यो यहाँ तयार गरेर राखिसक्नु भएको छ। यो हरियो खोर्सानी चाहिँ मेन रहेछ यसको। हरियो खोर्सानी तपाईँले कति पिरो खानुहुन्छ त्यो स्वाद अनुसार, टमाटर, चप गरेको प्याज, अनि यो पेस्ट चाहिँ तपाईँले जुन देख्नुहुँदैछ यो चाहिँ जिन्जर गार्लिक पेस्ट हो अथवा अदुवा र लसुनको पेस्ट बनाइएको छ। सो यो चिजहरू सबै हालेर चाहिँ आजको हाम्रो गाउँले सब्जी किनामा चाहिँ तयार गरिनेछ। ओके, सो गाउँलेहरू अब चाहिँ हाम्रो यो किनामाको सब्जी यहाँ रेडी हुन लागिरहेको छ। सर्वप्रथम चाहिँ मेरो वाइफले चाहिँ यसलाई फ्राई गरेर बनाउनु हुँदो रहेछ है। म चाहिँ डाइरेक्ट पकाउने गर्छु अरू बेला। सो यो चाहिँ अलिकति नौलो कुरा सिकियो, यसलाई फ्राई गरेर चाहिँ बनायो भने चाहिँ यसको टेस्ट अझै राम्रो हुन्छ। सो यहाँ फ्राई गरिँदैछ, मजाले फ्राई हुनु पऱ्यो नि त है। यसलाई चाहिँ फ्राई गर्दा यसको कलर चाहिँ चेन्ज भएर हल्का रातो हुनुपर्ने रहेछ। सो हाम्रो किनामा अहिले भने फ्राइड भइसकेको छ र त्यही तेलमा, अब त्यो तेललाई हामीले वेस्ट गर्नु भएन, त्यही तेलमा हामी यसमा लाग्ने चिजहरू प्याज टमाटरहरू सबै नै फ्राइड गरेर त्यसपछि किनामा तयार गर्नेछौँ।
रातो होस् न प्याज, त्यो पछि पेस्ट हाल्नुपर्छ।
सो अहिले भने प्याज, जिन्जर गार्लिक पेस्ट, टमाटो, हरियो खोर्सानी सबै नै हालिसकेका छन्। यसलाई केही बेर पकाएर यसमा टर्मेरिक पाउडर, कलर पनि हाल्छौँ, टर्मेरिक पाउडर हल्दी हालिनेछ। त्यसपछि नुन आफ्नो स्वाद अनुसार। त्यसपछि अघि अलरेडी फ्राइड भइसकेको किनामा हालेपछि आजको हाम्रो गाउँले सब्जी चाहिँ तयार भयो। सो नुन चाहिँ आफ्नो स्वाद अनुसार, तपाईँहरूले पनि आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुनेछ।
एकछिन हाल्नु बन्द गर्नु।
सो अब यसलाई केही क्षणको निम्ति राम्रोसँगले पाक्नु दिनुपर्ने हुन्छ। ल, सो अब सबै रेडी भइसक्यो। सो हामी अब यहाँ अघि फ्राइड गरेको किनामा हाल्न लागिरहेछौँ। यहाँ हेर्नुहोस्, यसको टेक्स्चर चाहिँ अहिले यस्तो आइरहेको छ। यो चाहिँ हेर्दा नै पिरो भएको छ जस्तो छ। यसमा अलिअलि ग्रेभी चाहिँ हालिन्छ है,
कम्ती ग्रेभी हाल्नु।
यसमा ग्रेभी चाहिँ कम्ती हाल्नुपर्ने रहेछ। र किनामाको चाहिँ हामी झोल मात्रै बनाएर खान्छौँ, यसरी पनि खान सकिने रहेछ।
अब यसलाई हल्का बोइल गरेर उम्लेपछि चाहिँ आजको गाउँले किनामा रेडी।
उम्लेपछि मजाको हुन्छ।
र तपाईँहरूलाई आज यो छोटो प्रस्तुति राख्दै अब हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। र तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनु होला र आफ्नो रेसिपी पनि बताइदिनुहोस् होला तपाईँहरूले कस्तो प्रकारले यसलाई बनाउनुहुन्छ।